सदाका वर्ष झैँ आज पनि हामी उपस्थित भएका छौँ। हामी स्वस्थानी व्रत कथा लिएर। स्वस्थानी व्रत कथा विशेष गरेर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म रहनेछ। हामी सदा झैँ यस वर्ष पनि यहाँहरूलाई स्वस्थानी व्रत कथा लिएर आएका छौँ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली र मङ्गलाचरण गरौँ। सबै श्रोता महानुभावहरूले हातमा फुल लिएर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रविशलन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोले श्री स्वस्थानी देवी माताको जय। आउनुहोस् भक्त सज्जन वृन्द, ढिला नगरिकन स्वस्थानी व्रतकथा प्रथम अध्याय श्रवण गरौँ। अथ प्रथमोऽध्यायः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपलीन भएका थिए। त्यही बखतमा एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुहुन्छ। अगस्त्य मुनिले देखेर सम्मानका साथमा आसनमा बसाली स्वागत र सत्कार गरिसकेपछि नम्र बाणीले सोध्नुहुन्छ कि हे राजन, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो, म उपर कृपा गरिबक्सियोस्। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ कि हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्नका निमित्त अत्यन्त कठिन रहेको छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद रहेको छ। त्यो भन्दा पनि पर शान्ति पद रहेको छ। त्यो भन्दा पनि पर शान्त्यतीत पद रहेको छ। त्यो भन्दा पनि पर विद्या पद रहेको छ र विद्या भन्दा पनि पर निवृत्ति पद रहेको छ। संक्षेपमा यी कुराहरू रहे। अलिक विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि गाह्रो रहेको छ।
विशेष गरेर संक्षेपमा भनेका कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै रहेको छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय समेत हुने गर्दछ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणित अचेतन रहेका छन्। कारण बिना कुनै कार्य हुन सक्दैन राजन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्यहरू हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारेका पनि छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन भने सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेदभाव छँदै छैन राजन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र रहेका छन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण भने छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध पनि भन्ने गरिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ भन्दा फरक पर्दैन। प्रलय भएपछि समस्त संसार यसमा रहेका वस्तुहरू केही पनि रहँदैन राजन। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुँदछ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुँदछ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानुपर्छ, सुत्नुपर्छ, अनि उनी बस्ने लोक पनि छ। सबै कुरा हुँदा हुँदै पनि सत्य लोक पनि रहेको छ। प्रातकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ राजन, तब महाप्रलय हुँदछ। त्यस महाप्रलयपछि फेरि पनि पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय र पञ्चतन्मात्रा, त्यस्तै गरेर शब्द, रूप, रसगन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अन्डा ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड समेत रहने गर्दछ। त्यही अन्डा फुटेर दुई भाग भएपछि एक भागको नाम प्रकृति र अर्को भागको नाम पुरुष रहँदछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए बन्द। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्म भए, संहार गर्ने महारुद्र भए। यिनले नै यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले यो अन्डाको उत्पन्न हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, त्यस्तै गरेर गुणातीत चतुर्व्यूह, आनन्दादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ बेरिरहेका छन्। आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिने भएर बसिरहेका छन्।
त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र रहेको छ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति र संहार हुने गर्दछ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिँदै सकिँदैन। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र दिक्पालहरू रहेका छन्। ती पनि भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहँदैन, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै रहेको छ। सुख दुःख त मनले सुख दुःखको अनुभव गर्नुपर्दछ। त्यसको भागी जुन मन हो त्यसैलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो रहेको छ भन्ने कुरा पण्डितजीले राम्ररी बुझ्नु पर्दछ या श्रोताजनहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरे हरि। जय बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। दर्शक महानुभावहरू, यो थियो प्रथम अध्याय। प्रथम अध्याय श्रवण गरिसकेपछि फेरि हातमा फुल लिएर मन्त्र पुष्पाञ्जलिका निमित्त आह्वान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थितददगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। जय बोले श्री स्वस्थानी माता को जय, बोले श्री साम्ब सदाशिवजी भगवान को जय। जय श्रीमन्नारायण।